गुड मर्निङ साथीहरू। अनि आज चाहिँ बिहान भइसकेको छ। हिजो आएको थियौँ हामी, 12 बजी आइपुगेको थियौँ घर। अनि अब यो चाहिँ भोलिपल्ट हो। अनि म चाहिँ बिहानको खाना बनाउनको लागि यहाँ लसुन प्याजहरू तास्दैछु। अघि उठेर चिया सिया खाइवरी, सबैजनालाई चिया खाजा दिइवरी चाहिँ म चाहिँ यहाँ अब किचनमा खाना बनाउनुतिर लागेँ। अनि आज चाहिँ, हिजो त एकदम शीतल थियो है मौसम, पानी परिरहेको दिनभरि, आनन्दको दिन थियो है हिजो। आज फेरि अलिअलि गर्मी छ। अनि यहाँ कटेरको कोया उसिनेको थिएँ, अनि यहाँनिर राखिरहेको छु। दाल पकाएँ, अनि काँक्रा आलुको अचार बनाएँ। खाना बनाएर यता केटाकेटीलाई, आमालाई खाना दिएँ, अनि बाबालाई पनि दिएको थिएँ। बाबा चाहिँ खाइसकेर उठ्नुभएछ। अनि यहाँ मम्मी चाहिँ यसो बाहिर बाटोतिर निस्किनु भएको थियो, किन हो के काम पऱ्यो भरे। मम्मीलाई चाहिँ एक कार्टुन गिफ्ट आएछ। अनि कसले पठाएको गिफ्ट भनेर पनि थाहा छैन मम्मीलाई। तपाईँलाई पठाएको भनेर एकजना मान्छेले चाहिँ ल्याइदिनु भएछ। अनि के रहेछ भनेर खोलेर हेरेको, चक्लेट रहेछ, ओखर, काजु, बदाम, बिस्कुटहरू चाहिँ रहेछ। अनि मम्मीलाई चाहिँ कसले पठायो, कहाँबाट पठायो भनेर पनि केही थाहा छैन, किनभने मम्मीको चाहिँ भोलि बर्थडे हो। अनि त्यही भएर आज कसले गिफ्ट पठायो मम्मीलाई चाहिँ। अनि केटाकेटीहरू चाहिँ यहाँ चक्लेट बोकेर कुदे फेरि। उनीहरूलाई चाहिँ चक्लेट भेटेपछि चाहिँ यसरी भागे लिएर माग्छन् भनेर। अनि खाना खाइसक पहिला, अनि खानु भनेको खाना खाँदा खाँदै हेर्न गएछन् है। अनि सबैजना खाना खाइसकेर सुत्नुभयो। उता बाहिर बाबा, यता आमा पनि सुतिसक्नुभयो। अनि यता आराध्या र बेबी खेलिरहेछन् है, चक्लेट र बिस्कुट दिनभरि उनीहरूको काम त्यही छ दिनभरि। बाहिर यस्तो छ मौसम, फुल है कस्तो राम्रो फुलेको छ। मम्मी चाहिँ यता सब्जीमा बिसहरू हाल्नको लागि हिँड्दै हुन्छ। अनि यहाँ बेबीको गफ सुन्नु है त। अब आजको भ्लग चाहिँ यति नै साथीहरू, बेबीको गफ सुन्नु है त, यहाँनिर के भन्छ बेबीले भनेर। उसको गफ चाहिँ नि यस्तो छ नि, नुहाइदिनु अरे, छ्यार्र पारेर नुहाइदिनु अरे के मटरले। आजको भ्लग चाहिँ यति नै साथीहरू, फेरि भोलि अर्को भ्लगमा भेटौँला। एकछिन सुन्नु होला बेबीको गफ।
गर्नु, पछि छ्याल्ल गर्नु, अनि आज नि भोलि गर्नु।
हस्।
आज चाहिँ नि यसरी छ्याल्ल गरिदिनु।
यसरी छ्यार्र गरिदिनु ल।
मामु, यसो गर्नु, यसरी पनि छ्याल्ल गरिदिनु, यसरी पनि छ्याल्ल गरिदिनु, यसरी पनि छ्याल्ल गरिदिनु, यसरी पनि छ्याल्ल गरिदिनु।
हस्। हस्, हस्, ल।
यसरी पनि छ्याल्ल गरिदिनु।
ल, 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 हस्।